तितेपातीको साबुन बनाउनको लागि यसरी प्रोसेसिङ गरिन्छ हैन। यो तितेपाती
नुहाउने साबुन भन्नु।
नुहाउने साबुन हो न, तितेपातीको नुहाउने साबुन बनाउन सुरु हुँदैछ यहाँ।
पोरै हो त्यति
म्याम यसलाई यसरी मसिनै बनाउनु पर्छ,
सिलौटाको ढुङ्गा छैन।
मसिनो बनाउनु पर्दैन, हल्का अलिअलि पिनेपछि रस निस्काउने।
यसको रस निकालेर हाल्ने होइन।
हजुर,
सबैको निकालौँ न।
निकाल्ने यसरी रस निस्काउने, अलिअलि पऱ्यो भने केही हुन्न।
यहाँ चाहिँ तितेपातीबाट साबुन बनाउने तयारी हुँदैछ, सुरुवात। अब कसरी गर्ने म्याम, त्यसलाई कसरी हाल्ने हो?
ल अब हामीले चाहिँ यहाँ राख्ने है। अनि यसलाई बढी चलायो भने के हुन्छ भने एकदम गाँस बढी आउँछ। हल्का हल्का चलाउने, बिस्तारै चलाउने, चलाएपछि यसको गाँस चाहिँ कम आउँछ है।
यहाँ पानी राख्नु पर्दैन म्याडम, पानी राख्नु पर्दैन।
हजुर, पगाल्ने।
पगालिसक्यो।
यो चाहिँ आफूले फेराम धेरै छ भने धेरै हाल्ने, थोरै छ भने कतिवटाहरूलाई पुग्छ त्यो अनुसारले आफूले चाहिँ अकल गरेर बनाउने है।
एक दर्जन बनाउने, एक दर्जन फेरम छ भने त्यसो गर्ने होला नि।
हजुर,
एक दर्जन फेरम छ भने त्यही अनुसार गर्ने होला नि।
त्यही अनुसार हुन्छ। खसाल्ने है, जति हामीले पानीमा खसाल्यो भने यो तातो पानीमा हुन्छ नि, तातो पानी छ भने त्यहाँ खसाल्यो भने हाम्रो चाहिँ पानी उमल्न जान्छ, उमल है,
पानीमा झर्नु दिन बहिनी।
पानीमा झर्नु चाहिँ दिएन। र
समुद्रको घिउ पनि भन्छ अरे।
एउटा चाहिँ समुद्र झार भन्ने, यसको चाहिँ दुई थरीको नाम हुन्छ है, एउटा समुद्र झार भन्ने हुन्छ, एउटा चाहिँ सब्बिस भन्ने हुन्छ। यो चाहिँ समुद्र झारबाट चाहिँ बनाएको चाहिँ यो।
उहाँहरूले समुद्रको
के सरको साबुन बनाउने?
अब साप्ने लाग्ने नि
साप्ने अब ढिँगट्टा गराउने
अब साप्ने ढिलाउने है, यसरी समाउने, अनि यसरी समाएपछि
हजुर पक्यो भने कम।
कसको सुतीको छ त्यसको दुनियाँभरि
यसरी धेरै चलायो भने ग्यास बढी आउँछ।
हेर्नु पर्यो अब, हेर्न पर्यो अब।
बिस्तारै है, यसलाई यसरी बिस्तारै चलाउने। के भने नि कपाल पर्नु भएन, अनि
नङ पालिसको ढुल्लो पार्नु भएन।
किराकिरीहरू पर्नु भएन, एकदम सुरक्षा गरेर बनाउने है। यहाँ छैन नि त उसको दाना, यो सबेसको यो हाम्रो भिडिसक्यो भने हामीले चाहिँ यो भयो भन्ने जान्ने है।
कति रुपियाँ किलो पर्छ होला
यसलाई कसरी हाल्नुपर्छ त मलाई थाहा छैन।
हजुरहरूले किन्दा?
हामीले चाहिँ 600 रुपियाँ किलो हुन्छ, 600 550 त्यस्तै हेरी हेरी हुन्छ।
नखाइसस् है।
तितेपाती ल है,
के?
कस्तो भयो, गाडा बनाउने कि गाडै भएछ है।
यहाँदेखि जिन्केर छन् अरे पत्ता।
ल एकछिन पकाउने है। बास्ना कतिको आउँछ यो नि आफूले अकल्ने है। हल्का बास्ना आयो भने बनाउने हो भने हल्का हाल्ने है, अलि बढी बास्ना आउँछ भने चाहिँ बढी हाल्ने है।
ए
आयो।
कति बसा छ नि? थोरै राखे नि बसाउने
अब त बाटो आइँदा पनि सबैले सुन्ने भयो।
अझै हाल्नु
ल भयो, अब उचालेर झिक्नु त।
तिम्रो काम उतार्ने नपकाएर
जापानतिर पठाउने अब छिटो
ले साबुन तयार गर्दै यहाँ सुकाउँदैछौँ भर्खरै।
बनिसक्यो।
साबुन बनिसक्यो नि अब।
टाइममा सुक्छ म्याम?
यो 25 मिनट जति राखेको हुन्छ।
ए कति बज्यो हेर्नु त?
25 मिनट राखे जति सुक्छ।
5 मिनट भयो होला राखेको।
यसलाई नै
यसलाई चाहिँ हामीले चाहिँ पाती टिप्ने, राम्रोसँग केलाउने, केलाएपछि हल्का पिन्ने, पिनेपछि अनि घाममा नसुकाउने, ओजेलमा यस्तै सुकाएपछि हामीले चाहिँ यो सुकिसकेपछि हामीले चाहिँ नरिवलको तेलमा चाहिँ मिलाउने है। मिलाएपछि हामीले मुठी पारिन्छ, जस्तो मुठी पारिन्छ त्यस्तैलाई हामीले चाहिँ मच्छरको धुप बनाउन सकिन्छ। बासना चाहिँ तितेपातीको नै आउँछ, नरिवलको बासना नै आउँछ, दुइटैको बासना आउँछ।
नै भए सेन्ट राखे पनि भयो,
सेन नराखे नि हुन्छ,
राखे पनि भयो, रुचाएका।
राखे नि भयो नराखे नि भयो है। र तपाईँहरूले चाहिँ किन्नु, बजारको किन्नुभन्दा चाहिँ यसलाई चाहिँ आफ्नै गाउँमा भएकोलाई चाहिँ उत्पादन गर्ने गराउने राम्रो हुन्छ।
अनि त्यो बनाउँदाखेरि त यसको प्रयोग हुन्छ कि नै त? त्यो मात्रै नरिवलको मात्र प्रयोग हुने।
हुन्न धुप के पिठो मस्यानो जस्तै मिक्सरमा पिसेनु हुन्छ त्यसलाई।
मिक्सरमा पिसे पनि भयो, नै भए सुके पारेर करम कुरम पारे पनि हुन्छ कि।
मस्यानो बनाउने, नरिवलको तेल हाल्ने, त्यही मुठी पर्छ नि त, मुठी पर्छ, पिठो जस्तै बनाउने, मुठी पर्छ।
हजुर हजुर।
त्यहाँबाट मुठी परेपछि माथि चुसुक्क बनाउने, त्यहीबाट बोल्दै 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 जान्छ।
यस्तोवाला बनाए भयो, सिन्कावालामा बनाए पनि भयो।
होइन, धेर राख्नु पर्ने। त्यो यो तितेपाती हामीले जति बनाएको छ त्यति कति हाल्दा हुन्छ भन्ने आफूले अकलेर भयो हाल्ने
आफूले अड्कलेर गर्ने।
डल्ला यो डोलो गर्न मिल्ने गरी हाल्नु पऱ्यो कि जे गर्नुभयो पनि।
है।
कति राम्रो भइसक्यो छ हाम्रो साबुन, रेडी भइसक्यो है मुख धुने साबुन।
हजुर, करङ के अरे लुगा धुने साबुन बनाउनलाई घाटमा पर्छ होला भने ठुलो पन्यु ल्याएको के।
यहाँ चाहिँ रोजको चाहिँ नुहाउने साबुन बनाउँदै हुनुहुन्छ।
यी हल्का गुलाबको फुलको कलर आएछ नि त हामीले।
यो चाहिँ गुलाबको के को गरे यो
गुलाबको फुलको।
नुहाउने साबुन होइन, कति राम्रो सेप बनिसकेको छ हेर्नुहोस्।
हेर्नु नि यहाँ एकदम राम्रो बनेको छ, अर्ग्यानिक।
ल ल अर्ग्यानिक है। ल
चाहिँ के गर्नुपर्छ भने चलाउने तरिका, अब धाइनीले चलाएको छ भने धाइनी, देउरेले चलाएको छ भने देउरे थेर चलाउने है, यसरी चलाउने। अनि धाइनी थेर चलाएको छ भने एककोरे चलाउने है। जुन थेर चलाएको छ त्यही थेर चलाउने। यता उता यसो यसो गऱ्यो भने चाहिँ के हुन्छ, बढी घाँस आउँछ। बढी घाँस आयो भने चाहिँ हाम्रो चाहिँ आज बनाएको भोलि भोलि प्याक गर्नुपर्छ है। र त्यही भएर हामीले चाहिँ देउरे थेर चलाएको छ भने देउरे थेर चलाउने, अनि धाइनी थेर चलाएको छ भने धाइनी थेर चलाउने। र सबभन्दा पहिला हामीले चाहिँ
सुरुमा कसरी चला, जसरी चला त्यसरी नै चलाउने।
हजुर जसरी चलाएको छ यसरी चलाउने, माथि तल माथि गर्ने होइन है, यसरी चलाउने होइन है।
दाहिनेतिरबाट घुमाउ।
चलाउने भनेपछि यसो है,
यो चाहिँ झोल सरफ बनाउनको लागि हामीले रेडी गर्दैछ बहिनी,
यसरी चलाउने। अब म देउरेले चलाएको छु भने तपाईँहरू धाइनी छ भने चाहिँ अब एकछिन राखेपछि है, एकछिन राखेर फेरि धाइनी थेर चलाउने यसरी है।
झोल सरफ।
त्यसलाई अहिले बस्न दिन पर्यो पानीलाई।
हजुर। र हामीले चाहिँ एकदम के भने हामीले हालेको कुराहरू अब सोलेरी एसएलएसहरू हालिन्छ नि, हालेपछि हामीले चाहिँ 5 मिनट 10 मिनटपछि बल्ल 5 मिनटसम्म हामीले हालेको चिजहरू चलाउने। त्यसपछि चलाइसकेपछि हामीले फेरि नि अरू सामानहरू हाल्ने राख्ने चाहिँ गर्नुहुन्न।
होइन कि त्यही भएर चाहिँ गाँस
यसरी चलाउने, म देउरीले चलाएको छु भनेपछि यसरी चलाउने, अनि धाइनीले चलाउनु छ यसरी राखेर बसेको बेलामा यसरी चलाउने है। ल हामीले चाहिँ सोलेरी ए नम्बरमा सोलेरी हाल्ने, 2 नम्बरमा कास्टिक सोडा हाल्ने, 3 नम्बरमा के हाल्ने एसएलएस हाल्ने, त्यसपछि ओएस हाल्ने, त्यसपछि नुन हाल्ने। सेन चाहिँ घाँस बढी आएछ भने सेन चाहिँ भोलिपल्ट प्याकिङ गर्दा चाहिँ हाल्ने है। अनि घाँस छैन अझै प्याक गर्ने हो भनेपछि अझै सेन गर्नेहरूलाई सेन हालेर प्याक गर्ने। यो घाँस बढी आएछ भनेपछि हामीले चाहिँ के गर्नु पर्यो, सेनलाई भोलिपल्ट हाल्ने राख्ने। र सेन राखे कलर राख्ने। साइट्रिक एसिड भनेको चाहिँ हामीले के हो, यहाँको साइट्रिक एसिड भनेको यसलाई भनिन्छ है। साइट्रिक एसिड यो अमिलो दानाको पिठो हो है। र नुन पनि हामीले नुन चाहिँ हामीले चाहिँ 6 नम्बरमा राख्नुपर्छ। यो राखिसकेपछि र सेन तपाईँहरूले सबभन्दा पहिला गाँस बढी आयो भने हामीले सेन नहाल्ने, खेर जान्छ सेन। हामीले आज बनाएर आजै प्याक गर्ने, गाँस छैन भने आजै प्याक गर्ने हो भने चाहिँ हामीले सेन हालेर हामीले प्याक गर्ने है। एक नम्बरमा के हाल्ने? सोलेरी। दुई नम्बरमा कास्टिक सोडा, तिन नम्बरमा यसैले
एक नम्बरमा पानी रहेछ।
500 मिली हाल्ने हो।
त्यो फेरि आइरहँदा क्यासरी
अहिले हामीले चाहिँ त्यहीँ अकल गर्ने है।
यो नाम ओ एस
फोटो निकाल्ने होइन रहेछ, फोटोकपी आइछ।
है यसरी
खिचेर बसेको त
झन् छिटो आउनु पाउनु भयो।
मेरो
काम
घुमेर जाउँ,
खबर खबर चाहिँ अहिले म आउँदा घर हुनुपर्छ के रे?
यहाँ के कम भयो?
पहिला सिक्नुभएको कतिजना आउनुभयो त?
नुन कम भएछ है।
पर्छ होला सायद।
भोला राम्रो देखियो होइन तल राखेको।
कल गर्नु
मिमिक राजा खै म
ल अब पहिला बनाएको दिदीहरूले बनाउँछ, त्यसपछि तपाईँहरूले बनाउने है।
घर जान्छु है।
यो चाहिँ अब बेच्नको लागि तयार भइसक्यो। प्याकिङ हुँदैछ है।
है। र हातमाको यहाँको यो मैला हुन्छ नि, यो चाहिँ यहाँ नराख्ने है, यहाँ नराख्ने। ल कसले काट्नुहुन्छ?
ऊ त्यो चक्कु त लास्टै लागेछ।
भएन।
कति लामो हो र तपाईँको?
निसो के चाहन्छ है?
के हो उहाँको हिँड्या छ त यो कति पख्नै पख्न तपाईँको त के हो के हो।
चक्कु भएको
अर्तिर बस्नु
हेर न कति
जान्न त जानेको, बस्नु नि त एकचोटि।
खाइदिनु, अरूलाई पनि दिनु पऱ्यो नि।
म्याम
यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ एउटा चाहिँ खरीको पिठो हुन्छ त्यहाँ, खरीको पिठो, रिठा, पाङ्ग्रो अनि चिप्ले झारहरू त्यस्तो, अनि एउटा सुकुमारा झार हुन्छ, अनि विभिन्न जडीबुटीहरू हालेर यहाँ बनाएका हुन्छ।
हजुर,
एउटा चाहिँ यहाँ चाहिँ भोसो हालेको हुन्छ।
बोसो के को बोसो म्याम यसमा के
हजुर, यहाँ चाहिँ जुनसुकैको हाले नि हुन्छ, या खसीको या जमाउनुको लागि त्यो चाहिँ हाल्नुपर्छ है।
जमाउनको लागि? हजुर हजुर, यो चाहिँ कपडा धुने साबुन बनाउनको लागि।
र यो चाहिँ कपडा धुने साबुन हो। हामीले चाहिँ अस्तिकोमा चाहिँ 3-4 आइटम मिसायो भने बल्ल यस्तै हुने हो।
हजुर
हामीले चाहिँ त्यो बनाउनु नसकेको कारणले चाहिँ हामीले चाहिँ यो माग गरेको हो।
हजुर
र योबाट चाहिँ हामीले साबुन चाहिँ बनाउन सकिन्छ आज।
हजुर, thank you ma'am. ल यो के गर्नको लागि तयारी गर्दै हुनुहुन्छ हजुरहरूले? ए कपडा धुने साबुन बनाउनको लागि हो न? ल यहाँ चाहिँ कपडा धुने साबुन बनाउनको लागि तयारी हुँदैछ। सबै साथीहरूले चाहिँ यहाँ साबुनको डल्ला बनाउनको लागि काट्दै हुनुहुन्छ।
हामीले सब बेस काट्दैछौँ। लुगा धुने साबुन बनाउनुको लागि सोप बेस काट्दैछौँ है, मसिनो बनाउँदैछौँ।
ल त्यसपछि यसलाई पकाएर बनाउने होइन?
पकाएर डल्ला बनाउने।
ल
के खाने भए
सानो
होइन।
पछिको यिनीहरूलाई छुट्टै बनाउनु, त्यो अर्कोहरूलाई छुट्टै बनाउनु भयो भने त्यो सुरुदेखि गरेकोहरूलाई बनाउनु।
आज सम्पन्न।
कसको हात छिटो चलेछ है, मैले हेर्दैछु।
म मात्र जान्ने भयो अन्त अरूले पनि जान्दिनँ। कस्तो एक एक लाउने आउने रहेछ।
म्याडम पनि हुनुहुन्छ साथी। खुट्टामाथि राखेर काटेको मान्छे है यता।
म हो। खुट्टा फ्याँक्यो भने हामीले झ्यालबाट
यताबाट
ए मिलेछ कि मिलेन हेर्नु त, यस्तो हेर्नु
रमाइजु साबुन बनाउनु भएको छ, गाछ काट्नु भएको छ लक्ष्मी सिस्टर। यहाँ म्याडमले गाछ काट्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ। यहाँ लक्ष्मी म्याडमले पनि।
अच्छा कस्तो गर्नु भएको मलाई।
कुनामा ज्यादा हो कि?
अनि पसलमा
यो पङ्खा त घुमेछ है।
अलि लाइन
आयो ल, लाइन आयो, पङ्खा चल्दैछ, अब शीतल पनि हुँदैछ।
कस्तो गर्मी भएको छ, पर्सि सरलाई गर्मी भएन पसिना आएको।
खै मैले गर्छु, हात दुख्यो होला।
दिदी हजुर भयो, यो मैले भ्याउँछु, यति भ्याउँछु दिन्छु कि है, सपना पुरा हुन्छ।
काट्नुहुन्छ ल आउनुहोस्।
नानी यिनीहरू हेर न, त्यो जिते लाग्छ
अब धेरै छैन, सकिन लाग्छ।
आमा छोरी खै त?
तल तल पानी उमाल्दै हुनुहुन्छ गाज फिज पकाउनको लागि। ल यहाँ दिदीबहिनीहरूले कपडा धुने साबुनको लागि सब बेस तयारी गर्दै हुनुहुन्छ। यसपछि हामी भाँडा कपडा धुने साबुन तयार गर्दैछौँ है साथीहरू।
कपडा धुने साबुन तयार गर्दैछु।
कति किलो म्याम यो?
यो 30 किलो हो।
30 किलोको हामी आज कपडा धुने साबुन बनाउँदैछौँ।
घरमा लैजानु।
भिडियो गर्दै
कार्टुन त माथि छ कि हो क्या अन्त?
यहाँ चाहिँ साबुन, लुगा धुने साबुन बनाउँदै हुनुहुन्छ सबै साथीहरूले। लुगा धुने साबुन बनाउँदै हुनुहुन्छ यहाँ, डल्ले साबुन। ल यहाँ चाहिँ अब हाम्रो लुगा धुने साबुन बनाउन तयारी हुँदैछ है। भर्खर यो आगोमा पकाउँदै हुनुहुन्छ हाम्रो प्रशिक्षक म्यामले र यता हाम्रो दिदीले। आगोमा यसरी पकाउनुपर्छ, त्यसपछि यसलाई बल्ल मडेर चाहिँ बनाउनुपर्छ। यो चाहिँ साबुन है, साबुन बनाउँदै हुनुहुन्छ, लुगा धुने साबुन, लुगा धुने साबुन है यो झोलखाले बनाउनु भएको छ।
उता जानु त तपाईँ, उता जानु त, उता जानु।
मेरो डल्ला,
मेरो साबुन धेरै भएछ है।
मैले कति राम्रो बनाएको छु।
तपाईँ धेरै झोल्दा हो के?
तिमी त एकाटी कहिले हाला हाला गर्नुहुन्छ, राख्नु भन्छु भन्छु
म त झोसे छैन भयो। राख्नु भन्नुपर्छ भन्छु फेरि
कस्तो लाग्छ हाम्रो डल्ला?
त्यो डल्ला राम्रो भएन के, साबुनको डल्ला जस्तो गराउनु के, त्यस्तो पनि साबुन हुन्छ त अनि डल्लो।
राम्रो भएको छ के? साबुन त नि यो हो नि।
यो त पितृलाई पिन्न दिने।
आज चाहिँ रमाइलो गर्नुभएको छ, सबै हाँस्नुभएको छ, मलाई खुसी लाग्यो। यो त सबभन्दा ठुलो भयो नि।
काम बढी वर्ष गएपछि बरु ठटाउनु हुन्छ।
ठटाम
अब धेरै हाँसेर घर गएर रुनु पर्छ के हो?
अबेला बेर छैन।
रुन पर्दैन,
म घर गएर रोन पर्छ भने आज नराम्रो नराम्रो
पछि गर्दै
भनौँ न
पर्ने।
म त जान्छु।
अब
म त एक्लै हो कि त्यत्रो बाटो
यो
राख्नु त मैले लोटा बनाउँछु।
ल छिटो गर्नु, छिटो, अबेला भयो।
यो भयो है अब त है म्याडम, भयो कि भएछ नि।
ल हात धुँदै जाऊ कि तर।
अब झोसिन् क्या।
झोसेको।
जसले जता झोस्नुहुन्छ त्यतै त्यतै झोस्नुहुन्छ।
यो त हुन्न क्या है।
तपाईँको पनि भिडियो गरिदिएको।
मेरो त नगर्नु न है।
यो हो दाजु बुझ्यो यो
हाम्रो देवीनगरमा यसरी सरफ बनाउँदै हुनुहुन्छ दिदीबहिनीहरूले। यसरी बन्छ है सरफ।
छिटो छिटो
हो, यसरी बन्छ हाम्रो सरफ।
मल्दै जानुहोस्
देवीनगरमा यसरी बनाउँदै हुनुहुन्छ सरफ।
उठिया छ एउटा कालो कहाँ एक जोर उठिया।
ल मल्दै जानुहोस्, ल ल ल ल मल्दै जानुहोस्।
अनि
ओएस त्यो हाल्नु।
सरफ बन्दैछ है यहाँ। दिदी बहिनीहरूले सरफ बनाउँदै हुनुहुन्छ। यसरी मुछेर बनाउनु पर्छ।
यो अलि अन्तरमा राख्नु त म्याडम, यो हात नकाटोस् भन्ने कारणले चाहिँ हामीले चाहिँ ग्लिसरिन चाहिँ राखेको है।
र यसरी सामानहरू राख्दै बनाउँदै गर्नुभएको छ सरफको डुलो।
हजुर
कलर दाना मिसाउँदै हुनुहुन्छ सरफमा, झोला सरफमा।
गालामा राख्नु।
बास्ना आउनुको लागि यहाँ सेन्ट हाल्दै हुनुहुन्छ।
ल
र यसरी सेन्ट हाल्दा बास्ना आउँछ।
ल राम्रोसँग मोल्ने। अब हाम्रो यो सरफ बना
यसरी चाहिँ सरफको ढुल्ला यसरी प्याकिङ गरिन्छ देवीनगरमा। यसरी प्याकिङ गरिन्छ है। यसरी ढुला सरफ यसरी प्याकिङ गरिदिन्छ। यसरी चाहिँ हाम्रो सरफ प्याकिङ हुँदैछ। यसरी प्याकिङ हुँदैछ। हुन्छ हजुरले?
आज हामीले तितेपातीको तेल बनाउँदैछु। हामीले कपडा धुने साबुन बनाइयो।
हजुर
तितेपातीको तेल बनायो भने हामीले टाउको दुख्ने हुन्छ, त्यसमा लगाउनु हुन्छ, हात खुट्टा दुखेकोमा लगाउने
हजुर,
र औषधिको रूपमा हामीले चाहिँ तेल बनाउन लागेको छु। खुट्टा दुखेकोमा, जर्नी जर्नी दुखेकोमा लगायो भने एकदम राम्रो हुन्छ।
औषधि हुन्छ है यसको।
औषधिको रूपमा चाहिँ हामी तेल बनाउँदैछौँ।
ल यसरी बनाइन्छ है टेटेपाटीको तेल। घुँडा दुख्दा, टाउको दुख्दा मालिस गर्नको लागि चाहिँ एकदम औषधि हुने रहेछ यसको टिटेपाटीको।
हामीले चाहिँ तेलमा तितेपाती
त्यही भएर यसरी चाहिँ म्यामले चाहिँ सिकाउँदै हुनुहुन्छ।
तरिका चाहिँ यो।
बनाउनको लागि सुरुमा के गर्नुपर्छ म्याम?
सुरुमा हामीले चाहिँ जुन तेल युज गरिन्छ त्यही तेल या तोरीको तेल या नरिवलको तेलमा हामीले चाहिँ राख्न सकिन्छ।
हजुर
त्यसमा राखेपछि भाँडामा राखिसकेपछि हामीले चाहिँ तितेपाती चाहिँ हामीले चाहिँ पकाउनु पर्छ रस निकाल्नुको लागि।
हजुर।
त्यही हो।
अनि त्यसपछि तेल निकालिसकेपछि हामीले प्याकिङ गरेर राख्न सकिन्छ होइन?
हजुर, प्याक गर्ने हो, सेलाउने, एकदम राम्रोसँग सेलाउन लाउने, अनि त्यसपछि तितेपातीको तेलले बनाउने।
हस्, thank you ma'am.
दहरू राखेको हुन्छ,
हजुर
सेन राखेको हुन्छ।
हामी चाहिँ दामी
हजुर।
त्यही भएर हामीले चाहिँ यहाँ चाहिँ अर्ग्यानिक चाहिँ तोरीको, निखारा तोरीको तेलमा चाहिँ हामीले चाहिँ तेल तितेपातीलाई चाहिँ बनाउन लागेको छु।
निकालिदिनु यता भनेर भन्छ।
धेर पकाउनु पर्छ नि?
यसलाई चाहिँ हाम्रो चाहिँ यो हरियो कलर नआउँदैसम्म हामीले चाहिँ पकाउनु पर्छ।
हजुर
जब यो यसको कलर, तितेपातीको कलर आउँछ नि, त्यसपछि हामीले चाहिँ पकाउन छोड्नुपर्छ।
हजुर।
तयार भयो भन्नु पर्यो, थाहा हुन्छ।
ए ल, यसरी चाहिँ हाम्रो तितेपातीको तेल बन्दैछ यहाँ। हाम्रो प्रशिक्षक म्यामले चाहिँ तितेपातीको तेल बनाउँदै हुनुहुन्छ। ल हामी सबैजना साथीहरूले चाहिँ यहाँ सिक्दैछौँ। हेर्नु भएको छ सबैजनाले। कस्तो लाग्छ तपाईँ के अरे सबैजनालाई खुसी लाग्छ कि नै?
सिक्न पाउँदा खुसी लाग्छ के र आज दिन साँझ त एक्लै जाँदा रुँदै जान्छ होला नि।
हामी झन् टाढा
कि छोड्न जाने हो र?
हुन्छ नि त, त्यहाँ सेन हालेको हुन्छ कि के हालेको हुन्छ, त्यसमा चाहिँ हुन्न है।
यसमा सेन राख्न परेन।
सेन राख्नु पर्यो। यो चाहिँ अर्ग्यानिक। हाम्रो चाहिँ योमा चाहिँ के हो भने अलिअलि तोरी गनाउँछ अनि तितेपाती गनाउँछ है।
भट्टको तेलमा पनि
भोटोको तेलमा चाहिँ लगाउनु मिल्न त मिल्छ, तर त्योभन्दा चाहिँ राम्रो चाहिँ तोरीको तेल, अर्ग्यानिक तोरीको तेल भयो भने राम्रो।
तोरीको तेल सबभन्दा राम्रो अर्ग्यानिक चाहिँ।
घरमा के युज गरेको?
सुरु भयो है। अब हामीले चाहिँ प्रयोग गरे नि हुन्छ।
यसमै बस्छ मानेन।
यसलाई चाहिँ राम्रोसँग सेलाउनु दिने। अनि यसलाई अहिले हामीले प्याकिङ गर्नु पर्यो भने यो तितेपातीलाई बिस्तारै निचर्ने है, रस निचर्ने र यहीँ हाल्ने राख्ने है। ल भयो।
ल हाम्रो देवीनगरमा चाहिँ यसरी लुगा धुने साबुन, नुहाउने साबुन अनि कपडा धुने सरफ यसरी चाहिँ तयार भइसकेको छ। यो चाहिँ लुगा धुने साबुन यहाँ चाहिँ दिदीहरूले चाहिँ मिलाउँदै हुनुहुन्छ। यसरी रेडी भइसकेको छ है हाम्रो देवीनगरमा। यो चाहिँ तितेपातीको नुहाउने साबुन है, यो चाहिँ सुन्तलाको, यो चाहिँ घिउकुमारीको, यो चाहिँ झोल साबुन है। यो चाहिँ टोयलेट सफा गर्नलाई, त्यसपछि भाँडा धुनलाई, कपडा धुनलाई चाहिँ बनाएको झोल सरफ हो यो। यहाँ चाहिँ फेरि यहाँ तितेपाती सिस्नोको है, त्यसपछि यहाँ मेवाको पनि छ। यसरी चाहिँ हाम्रो नुहाउने साबुन यसरी तयार हुँदैछ देवीनगरमा है। ल देवीनगरको महिलाहरूले चाहिँ यसरी चाहिँ सरफ साबुन चाहिँ सरफको झोल साबुन एन्ड अरू चाहिँ यसरी
बुझ्नुभयो नि? यतिको काट्नु पर्न। सबभन्दा हाम्रो गाछ यो बढिया छ नि, यसलाई काट्ने, यसलाई काट्नु पर्दैन।
यसलाई पनि पर्दैन, यो पनि राम्रै छ।
यसो गर्ने राख्ने है। यसलाई काट्नु पर्न। यहाँ छ नि हल्का घाँस, यसलाई चाहिँ यसो गरेर यसरी राख्ने।
झोल सरफ अनि लुगा धुने साबुन, लुगा धुने सर्फ चाहिँ यसरी बन्दैछ है।